परमेश्वर धन्यवाद पिता। म एकदम दलदलबाट निस्किएको हो कि परमेश्वरले मलाई उठाउनु भएको हो कि। मेरो यस्तै महान मालिक परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा यस्तो संसारै एकदमै उज्यालो ज्योतिमा ल्याउनु हुने हाम्रा आदरणीय अग्रज सुशीला म्याम प्रकाश सरलाई पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यहाँ म टाढैबाट भए पनि नम्र नमन गर्न चाहन्छु। यहाँ सम्पूर्ण आत्मिक सन्तानहरू होइन, परमेश्वरको सन्तानहरू, लिडरजनहरू, अगुवाहरू, वाद्यवादनहरू, सरहरू, क्यामराम्यान सर हजुरलाई सम्पूर्णलाई मेरो एकमुष्ट नम्र नमन भन्न चाहन्छु। मलाई त एकदमै यो स्टेजमा गवाई भन्न त मलाई 9 महिना अगाडिबाट एकदमै आउने चाहत थियो। यो पनि परमेश्वरको योजना हुँदो रहेछ है। मलाई एकदमै यो चाहत थियो अनि म जान्छु भनेर कतिचोटि त मै त्यहाँ आएँ अनि त्यहाँबाट फेरि फर्केर गएँ। अनि त्यहाँ आएर भन्छु, अनि मेरो दिदीसँग भन्छु म जाम दिदी भन्छु। दिदीले कहिले पनि नाइ नभन्ने के, दिदीले जाऊ जाऊ छिटो जाऊ भन्नुहुन्थ्यो कि। अनि म त्यहाँसम्म आएँ अनि अड्किने के है, त्यस्तो गर्थेँ। आज त परमेश्वरले तिमी जानै पर्छ, तिम्रो गवाई पस्किनै पर्छ भन्ने योग्यको बनाउनु भयो के। परमेश्वरलाई धन्यवाद है। मलाई त यति परमेश्वर चिनेर मैले त जीवन पाएको छु के है। म एकदम भन्दा नि एकदम भन्नै सक्दिनँ है। परमेश्वर धन्यवाद पिता। म एकदम दलदलबाट निस्किएको हो कि परमेश्वरले मलाई उठाउनु भएको हो कि। मेरो यस्तो परमेश्वरले मलाई यति आशिष दिनुभएको छ कि आशिष दिनुभएको छ है। हिजोको दिनमा मैले सोच्दै नसोचेको सर हजुर युरोपको ठाउँमा जानुभएको थियो होइन। हाम्रो गुजारा भइराखेको थियो। अचानक मेरो 3 छोरी थियो है। अनि अचानक मेरो दिदीले भन्नुभयो एकदमै जान्ने हेराउने छ, छोरा पाउने चाहत पनि पुरा गर्छ अरे भनेर दिदीले भन्नुभयो है। अनि म एकदमै छोरा पाउने चाहतमा हिँडेको थिएँ कि मेरो घरबाट एकदमै प्रेस आएको थियो है। हिजो म सर हजुरले 9 बाजा बजाएर ल्याएको, ससुराले 18वटा बाजा बजाएर अर्को बिहा गरिदिन्छु भन्नुभएको थियो कि। यसमा यो हामी नारी जातिलाई के होला त्यहाँ भन्दा है। म एकदमै छोराको चाहतमा भौरा दिँदै म कहिले डरबराई, कहिले कहाँ कहिले कहाँ, यो मन्दिर भनेको मैले एउटा छोडेको थिएन र हेराउने भन्ने नि मैले एउटा छोडेको थिएन कि। म त्यो आधार पैसा पोको लिँदै हिँड्दै गर्थेँ। अनि सर हजुर नि छुट्टीमा आउनुभयो भने लामा कहाँ लाने, अनि 3टा छोरी छोरा म भएर पुरै पिठोले छर्ने सिस्नोले छर्ने गरेर नि रातभरि बसेर कुखुरा काट्ने, कोही कुखुरा हातमै मोर्ने, त्यस्तो त्यस्तो पनि मैले गरेँ कि है। अनि लामै घर पनि लगेँ है। तर परमेश्वर त आत्मामा हुनुहुँदो रहेछ, मलाई थाहा भएन है। यस्तो ठुट्टा बुट्टामा खोजिदिएँ है, खोज्दै हिँडेँ दोस्रोवाला आत्माले, र मलाई दोस्रोवाला आत्माले चलाएर मैले यस्तो भन्न पुगेको छु क्या सर हजुरलाई, हामीले छोरा पायौँ भने त के अरे अरूहरूसँग यसरी बस्नुपर्छ भन्ने त्यस्तो मेरो मुखबाट के सर हजुरमा त्यस्तो पुगेछ क्या है। अनि म त थाहा थिएन, मलाई केही पनि थाहा थिएन। अनि मलाई मेरो बहिनीले यहाँ ठाउँमा जाऊ, के अरे त्यहाँ मागे जे पनि पुग्छ भनेर मेरो बहिनीले भन्नुभयो। उहाँलाई नि भरिपूर्ण आशिष है। अनि म 3 छोरी लिएर गरनसँगै गर्न गएँ, गरनसँगै गरेर म घरमा आएर पूजापाठ गर्न लाउँदा मेरो सर हजुरले के भन्नुभयो भने उता पनि जाने यता पनि जाने, उता गएपछि धर्म फेर्न पर्छ भनेर सबै पूजाको सामान सबै फालिदिनु भयो है। अनि त्यहाँबाट मलाई मनै लागेन कि, झन् पूजा गर्ने मनै लागेन। तर पनि म के अरे त्यहाँबाट म है क्या यस्तो त हुँदो रहेछ भनेर म सांसारिकतिर घौटिएँ। त्यहाँ पनि परमेश्वरले भन्नुभएको थियो, तिमी मेरो सन्तान, तिमीले यति तिलको गरा जति विश्वास गर, म तिमीलाई उच्च राख्छु भन्नुभएको रहेछ। त्यही वर्षदेखि नै मैले मेरो छोरा गर्भमा रहेँ होइन। अनि मेरो छोरा जन्मियो होइन।
छोरा जन्मिने बेलामा मलाई 10 महिनामा मेरो छोरा गर्भमा हुने बेलामा मलाई दुष्टले प्रेसरले हानेर पुरै मेरो मुख जति जम्मै बाङ्गेर होइन, मेरो बच्चा ठुलो भएर प्रेसरले हानेर हस्पिटलले कुनैले लिएन, फिस्टेलले लिएन, चरकले लिएन, कसैले पनि लिएन के है। तर परमेश्वरले भन्नुभएको रहेछ कि मेरो सन्तान तिमी यो संसारमा जीवित हुनपर्छ, तिमीले मेरो महिमा गरेर हिँड्नपर्छ भनेर मलाई बचाउनु भएको रहेछ कि। परमेश्वरलाई धन्यवाद है। अनि म परमेश्वर म बाबु निकालेँ अनि बाँचेँ होइन, सबै कुरा राम्रै चलिरहेको थियो। अनि हाम्रो सर हजुरले एप्लाई गर्नुभयो, अनि एप्लाई गरेपछि सर हजुरसँगै नजानी बनाइदियो होइन दोस्रोवालाले, तिमी छोरा र छोरी लिएर जाऊ, एउटा छोरा एउटा छोरी लिएर जाऊ होइन, अनि दुईवटा छोरीको पछि गरौँला भनेर म एक्लै है त्यत्रो 12 घन्टाको के अरे प्लेनमा म दुईवटा छोरा र छोरी लिएर म एक्लै गएँ होइन, एक्लै गएँ। मैले धेरै दुःख पाएँ, म प्रार्थना गर्दै गर्दै हिँडेको थिएँ, मैले धेरै दुःख दलदलमा मलाई दुष्टले खेलायो होइन। अनि त्यहाँबाट म परमेश्वर भौतारिँदै परमेश्वर परमेश्वर भन्दै हिँडेँ। त्यहाँबाट म सिटीमा आएँ, सिटीमा सङ्गीता म्याम हजुरलाई, सुन्ता म्याम हजुरलाई र क्रिस्टिना म्यामलाई पनि टाढैबाट नम्र नमन गर्न चाहन्छु। र हामीले टिकटकद्वारादेखि सच्चाइ चलायौँ होइन पोर्चुगलको ठाउँमा। अनि सच्चाइमा राम्रोसँग जुटिराखेको थिएँ, मैले भर्खरै काम पाएको थिएँ। फेरि दोस्रोवाला शैतानिक आत्माले होइन नेपाल आउने बनाइदियो होइन। अनि परमेश्वरलाई धन्यवाद, मलाई यहाँ बिच्नको लागि पनि बोलाएको होला होइन, परमेश्वरलाई करोडौँ धन्यवाद। अनि म आएँ होइन, आएपछि म फेरि जानमा बन्धक बनाइदियो होइन, बन्धक बनाइदियो। म आउने परमेश्वरको महिमा गर्दै हिँडेको छु होइन। अनि त्यहाँबाट आज सर हजुर आएर सबै परिवारै जाने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद। म हिजोको दिनमा कोही पनि आत्तिनु हुँदैन, यो दुष्टवाला शैतानको खेल हो भनेर हामीले प्रार्थना र अन्य भाषा गर्नुपर्छ होइन। परमेश्वरले त त्यस्तोहरूलाई त च्वाट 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 काटेर फालिहाल्नुहुन्छ के। परमेश्वर त यति महान हुनुहुन्छ के, यति परमात्मालाई धन्यवाद है। मैले मात्रै विश्वास गरेको छु भनेर म भन्दिनँ, हरेकले विश्वास गरेको छ, हरेकले उद्धार गरेको मैले देखेको छु होइन। मैले पनि उद्धार पाएँ, मैले पनि उहाँ विदेशमा पनि ठुला ठुला गवाईहरू वचनहरू खुवाउने म्याम हजुरहरू हुनुहुन्छ, उहाँ पनि एकदमै उत्साहित भएर महिमा गर्नुहुन्छ। त्यहाँ पनि हामी लिडर भएर चलाइयो होइन। ईश्वरलाई धन्यवाद। एकदमै अहिले पनि धेरै जनहरू जुट्नु भएको छ होइन। अब ईश्वरको योजना अब त्यो ठाउँमा नै परमात्मालाई धन्यवाद, म अर्को ठाउँमा जाने योग्यको बनाउनु भएको छ मन होइन। ईश्वरलाई धन्यवाद होइन। आज परमेश्वरले भन्नुभएको छ, धैर्य गर मेरो सन्तान, तिमीहरूलाई म उच्च स्थानमा राख्छु, म तिमीलाई हिले ढापमा राख्दिनँ, म तिमीलाई एकदमै चट्टानमा राख्नेछु भन्नुभएको त्यसै रहन्छ होइन। परमेश्वरको त वचन त एकदमै वचनै रहेछ के। परमेश्वरको यो वचनमा भिज्दै हिँड्यो भने त हामीले एकदमै उद्धार पाइन्छ के। यो सांसारिकको कुरा सुन्यो भने त हामी त एकदमै झन् तल झन् तल झन् तल भएर गइँदो रहेछ के। यसमा नि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा होइन। आज सम्पूर्ण आत्मिक सन्तानहरूलाई मेरो यो गवाई त कति छ कति है परमेश्वरले दिनुभएको। अहिले त मलाई त उन्नति प्रगति दिनुभएको छ कि म सोच्नै सक्दिनँ के। सर हजुरले नि यति माया गर्नुहुन्छ के, कहाँ गयो कसो गर्यो, यस्तो मैले सोचेको नै थिइनँ कि हिजोको दिनमा होइन। हाम्रो सुजा नानीको श्रीमानले जस्तै भनेर म कस्तो थिएँ, उहाँको गवाई मैले कतिचोटि हेर्दै म प्रार्थनामा बस्दै गर्थेँ। आज अनि उहाँ जस्तै बनाउनु भएको छ कि म अचम्मै लाएर आउँछ। पितालाई धन्यवाद है। आज एकदमै म यसरी जान्छु है भने नि केही पनि भन्नुहुन्न, जाऊ भन्नुहुन्छ क्या। ईश्वरलाई धन्यवाद है। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा भन्दै मेरो यो गवाईले सम्पूर्णलाई फलभन्दा आशिष होस् है। यसै भन्दै म यहाँबाट बिदा।
येशू मसीहका नाउँमा हाम्रो केन्द्रमा हुने सर म्याडम उहाँको लगायत सम्पूर्ण टिमलाई पनि मेरो हृदयदेखिबाट लाख लाख करोडौँ करोडौँ धन्यवाद ईश्वर येशू मसीहका नाउँमा। ईश्वरद्वारा कुना काप्चामा सिभिल पुर्याउन उनी उपचारको लागि ईश्वरको द्वारा हाम्रो सर म्याडमलाई पनि फेरि पनि हृदयदेखिबाट लाख लाख करोडौँ करोडौँ धन्यवाद ईश्वर येशू मसीहका नाममा। सब कुरासम्म सब कुराको लागि व्यवस्था मिलाऊ, उद्घाटन गर्न लागेको म छु भनेर हाम्रो सर म्याडमले होइन एकदम चमत्कार ईश्वरद्वारा गर्न हुने कुना काप्चामा भएका हिँड्न नसक्ने लडेका कुलतमा फसेका दुःख कष्ट बाधा अवरोधमा परेकालाई उपचार गर्न हुने हाम्रो जगतका मालिक परमपिता परमेश्वर हजुरलाई फेरि पनि हृदयदेखिबाट लाख लाख करोडौँ करोडौँ धन्यवाद ईश्वर येशू मसीहका नाउँमा। हाम्रो शाखामा पनि चलाउन हुने बुद्ध म्याडम दिनेश सर लगायत लिटर जनहरूलाई पनि मेरो हृदयदेखिबाट लाख लाख धन्यवाद पिता म शिशुको नाममा। म हेङ्जा शाखामा जुट्छु। म मेरो घर पर्वत, मेरो नाम विमला, पर्वत गिजनबाट है। मैले ईश्वर चिनेको त मेरो नातिद्वारा हो। जन्मेको 22 दिनका दिनबाट 3 वर्षसम्म छोरीले त छोरीले दुःख पाएको थियो, छोरीद्वारा म पनि दुःखमा परेको थिएँ होइन। जन्मेको 22 दिनका दिनबाट 3 वर्षसम्म नपुग्ने ठाउँमा पनि पुग्यो। के गर्नुपर्छ गर्नु पर्दैन भन्ने केही कुरा थाहा भएन। अन्धाधन्दामा हिँडेका छौँ हिँडेका छौँ। जन्मेका 22 दिनका दिनबाट 3 वर्षसम्म कति हिँड्ने होला त्यो बाबु, न निदाउँछ न खेल्छ न सुत्छ, 24 घन्टा काखमै न्याङ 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 खाएको आँगा लाग्नु पनि छैन, निद्रा पनि छैन, यसो सन्चो भए जस्तो गर्छ। अनि फेरि त्यस्तै नै हुने, खान लागेको भाग पनि छोडेर हस्पिटल धाउन पर्थ्यो, लामा धाक्रीमा धाउन पर्थ्यो। जबदेखि ईश्वरलाई हामीले चिन्न पायौँ, ईश्वरको चमत्कार रहेछ भनेर हामीले उद्धार पायौँ। ईश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद ईश्वर येशू मसीहका नाममा। ईश्वरले मलाई मैले चिनेको होइन कि ईश्वरले मलाई चुन्नुभएको, लगायत मेरो नानी नातिहरूलाई पनि ईश्वरद्वारा नै चिन्नुभएको। तर मैले त्यति बेला म ईश्वरको सन्तान भइनँ, अनेक भाँती लालचना लाए सुनाए होइन, फसाना सुन्न त सुनेको हो। जाऊ नानी तिमी जाऊ, हामी गएपछि जाम्ला, गए गम जाम्ला, नगए नजाम्ला, जे गर्न हुन्छ हुँदैन त्यो थाहा छैन। यो बाबुलाई सन्चो भयो भने त्यही ठिक छ, हाम्रो क्रिया गर्न परोस् नपरोस् यो हामीले जान्दैनौँ भनेर ईश्वरमा भरोसा गरेर नानीलाई पठाएँ। त्यस दिनबाट कुसुमामा चलेको थियो है ससन। त्यही बिहोस बाजु भन्ने ठाउँमा थियो नानीको घर, उहाँबाट लिएर झर्छ, झरेर मात्रै हुँदैन, फेरि गाडी चढेर कुसुमा जान पर्ने। कति दुःख कष्ट पायो नानीले पनि। अनि त्यसपछि जुटेपछि उहीँ बिहोस भएछ, बाबु ल्याउन नलाने छोड्नु भएछ। म्याडमले थाहा भएर भित्र लानुभयो, ससन चलिराखेको थियो। त्यसबाट बिहोसबाट बिउतेपछि ईश्वरले आफ्नो गोदमा अडार खडा दलिलो र बलियो बनाएर राख्नुभयो। ईश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद पिता म शिशुको नामबाट। अनि फेरि पनि अर्को बाबु भयो, ज्वाइँ विदेशबाट आएपछि फेरि अर्को बाबु भयो। त्यो बाबुमा पनि कस्तो समस्या आयो भन्नुहुन्छ भने फेरि मुटुकमा पाल परेछ भन्ने समस्या आयो। जन्मे मात्रै पनि नहुँदो रहेछ, त्यसको पालन पोषण ए ईश्वर हजुरद्वारा त कसले गर्नु रहेछ र होइन। अनि ईश्वरमा पनि जुट्दै गयौँ, डाक्टरलाई पनि देखाउँदै गऱ्यौँ। अनि त्यसपछि सबैले भने एकचोटि गङ्गालाल हस्पिटलमा गएर जचाउ के छ कसो छ भनेर भने। ठिक छ, धन्यवाद पिता, जहाँ हुनुहुन्छ हजुर नि हुनुहुन्छ, हजुरभन्दा उपचार ठुलो त कहाँ छ र पिता, हजुरद्वारा नि म चेकअप गर्न हामी जाँदैछौँ बा ईश्वर भनेर हामी गइयो गङ्गालाल हस्पिटलमा। नाइटमा गएर बसियो। अनि हामीलाई त केही थाहै थिएन। राति 3 बजेबाट नि लाइन लाउन पर्ने रहेछ। गलङ गुलुङ गलङ गुलुङ गर्दै मान्छेहरू लाइन लाउन गयो। उहाँ जाँदाखेरि मान्छे पनि चिनिन्न, केही पनि गरिन्न, कोहीले झोला राखेछन्, कोहीले बोतल राखेछन्, कोही मान्छे छन्। हे ईश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद पिता म शिशुको नामबाट। शैतानले यस्तो हालत खेलाउँदो रहेछ कि सेमै छैन, तर ईश्वर नभए हामी कहाँ पुग्थ्यौँ, के गर्थ्यौँ हामीलाई नै थाहा छैन। हे ईश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद पिता म शिशुको नामबाट। चेकअप गर्न गइयो ईश्वरद्वारा, ईश्वरमै नि आशा गरेर ए धन्यवाद पिता म शिशुको नामबाट। अनि चेकअप गर्न जाँदाखेरि डाक्टरले भन्यो कि डराउन पर्ने छैन, प्वाल पुरिसकेछ भनेर भन्यो। ईश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद पिता म शिशुको नामबाट।
अनि फेरि त्यसो गर्दा गर्दै फेरि मेरो बाबुमा हालत आयो, छोरामा। अनि छोराका कारणले बल्ल मैले गणन चङ्गाइ गरेँ होइन। मेरो त समस्या थियो थियो, मैले छोराको मात्रै देखेँ। राम्रो नम्बर लिएर पास गर्ने हुने छोरो एकदम थर्डमा आयो। ईश्वर हजुर जान्नुहुन्छ, म त केही जान्दिनँ। ईश्वरले यो पनि मसीमा हटाएर भला चङ्गा बनाएर राख्नुभयो हजुरको छोरालाई रोगबाट नष्ट र ईश्वरले हडा र खडा दलिलो र बलियो बनाउनु भयो। छोराको कारणले म ईश्वरमा गएको थिएँ, मेरो पनि समस्या थियो, मैले मेरो समस्या देखिनँ। मेरो पनि हातखुट्टा झमझमाउने, निद आउने, एकदम भित्रभित्र मासी दुख्ने गर्थ्यो। ईश्वरको छोराको लागि मैले गणन चङ्गाइ गरेँ, मेरो शरीरमा भएको समस्या पनि मसीमा हट बनाएर चट बनाएर निको पार्नुभयो। ईश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद पिता म शिशुको नाममा। ईश्वरमा यस्तो ठुलो चमत्कार छ, कसैले पनि नलताउनु होला, एकदम ईश्वरमा जुटिराख्नु होला। ईश्वरमा जस्तो उद्धार र सुधार कहीँ छैन। हामी त्यसै आएका छैनौँ होइन। हाम्रो जीवनमा जिन्दगीमा सबै समस्त परिवारमा भएका सारा समस्या मसीमा हटाउनुहुन्छ र हटाइसक्नुभयो। ईश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद पिता म शिशुको नामबाट। एउटा भजन गाउन मन लाग्यो।
हाम्रो जगतका सृष्टिकर्ता परमेश्वर पितालाई एकदम हृदयबाट करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रा सच्चाइका उजागर सङ्गत सर र उहाँका जान परिवारलाई पनि मेरो हृदयबाट धन्यवाद सम्मान गर्छु। र हामीहरूका अगुवा, सबैका अगुवा, सबैलाई सत्य बाटो हिँड्ने सिकाउन हुने हाम्रा सुशीला म्याडम, प्रकाश सर, उहाँहरूका जान परिवारलाई पनि मेरो हृदयबाट धन्यवाद र सम्मान गर्छु। र यहाँ हाउसिङबाट बिरोटा लाने मनसुबा म्याडम, भगवान सर, उहाँहरू सबैलाई मेरो हृदयबाट धन्यवाद सम्मान गर्छु। र म बिरोटाबाट आएको, मेरो नाम झमा गुरुङ हो। म सच्चाइमा आएको 10 वर्ष भयो। र मलाई सुसमाचार सुनाउने मेरै बुहारीले हो। मेरो बुहारीलाई पनि हृदयबाट धन्यवाद गर्छु। मलाई ग्रहण गर्ने म्यामको नाम मलाई त्यति बेला थाहा भएन, चङ्गाइ गर्ने मनसुबा म्याडम हो। उहाँहरू दुवैजनालाई मेरो हृदयबाट धन्यवाद र सम्मान गर्छु। र म यहाँ आउँदाखेरि त मान्छे थिएन, लामघाटीमा आएको थियो, के अरे म लामघाटी पनि आउन सक्ने थिएन। मेरो पुरानो गवाई मैले उद्धार पाएको गवाई मैले भन्नुपर्छ। म मेरो खुट्टा बच्चामा भाँचिएको भएर पछि घोडा दुखेर म हिँड्न भएन। मैले दिदीले भन्नुभयो तेरो गोडा पहिला भाँचिएको राम्रो ठाउँमा गएर दबाई गर भनेर मैले जजाएर एक्सरे गरेर मैले दबाई गरेँ। तर दबाई गर्दा एक्सरेमा चाहिँ आमा तपाईँको त पहिला भाँचिएको खुट्टा हड्डी बाङ्गो जोडिएछ, यो त धेरैसम्म औषधि खानुपर्छ भनेर मैले क्याल्सियमको चक्की चाहिँ झोला झोला ल्याएर खायो। मैले 6 महिनासम्म मैले औषधि खायो, तर मलाई अलिअलि हिँड्न चाहिँ भयो। तपाईँ कहिले पनि हिँड्नुहुन्न आमा, उकालो ओह्रालो तपाईँले गर्नै हुन्न भनेर यसरी डाक्टरले भन्नुभयो। र मैले सुसमाचार सुने। मेरो दबाई पनि सिद्धिरहेको थियो। दबाई सिद्धेर एक हप्ता भएको थियो, खुट्टा त फेरि पहिला कस्तो दुखेको त्यस्तै दुख्न लागेर भो म जान्न, अब म यता जान्छु। यता बुहारीले भन्यो तपाईँहरू जस्तो बुढीहरू सबै जान्छ माइजू, त्यहाँ जानु, त्यहाँ गएदेखि सन्चो हुन्छ भनेर भने। तर म यहाँ पनि आउन सक्ने थिएन। त्यो बेलामा खुट्टाले गर्दा लाङ्गालीमा झरेर हिँड्नुपर्ने थियो, त्यही भएर म यहाँ आउन सक्ने थिएन। म बिरोटामा मनसुबा म्याडमको घरमा त्यही 15-20 जना कति थियो, म त्यहाँ गएर जुट्थेँ। तर मैले चाहिँ नि त्यो बेलामा ग्रहण के, ईश्वर के, वचन के भन्ने मलाई केही पनि थाहा थिएन। तर ग्रहण गर्नुपर्छ भन्यो, मैले त्यत्तिकै ग्रहण गरेँ, नबुझिकन, केही बुझेको थिइनँ। हुन्छ भनेपछि म हुन्छ होला भनेर मैले ग्रहण गरेँ। 3-4 महिना म त्यहीँ हप्ताको एक दिन शनिबार मात्रै हुन्थ्यो, हप्ताको एक दिन म त्यहाँ जुटेँ। 3-4 महिना हप्ताको एक दिन जुट्दा मैले ईश्वरको नाम लिन नजान्दा पनि त्यो बाङ्गो हड्डी त ईश्वरले सिधा पारिसक्नुभएछ। यस्ता महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद।
अहिले म गाउँमा जब पनि जान्छु, उकालो पनि हिँड्छु, ओह्रालो पनि हिँड्छु। मलाई हिँड्नै हुन्न, तपाईँ उकालो चाहिँ चढ्नै हुन्न आमा, अलिकति उकालो भएपछि तपाईँको यो हड्डी ऊ छ, त्यही भएर गाह्रो हुन्छ, पछि काट्न पर्छ भनेर डाक्टरले यसरी भन्नुभयो थियो। तर अहिले 10 वर्ष भयो, 10 वर्षको बिचमा एक दिन पनि दुखेको छैन। यस्तो महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद। र हजुरहरू पनि विश्वास लिएर आउनु। पहिला हामी आउँदाखेरि कसरी लुकेर आउनु पर्थ्यो, किताब यस्तोमा हालेर हामी हिँड्थ्यो, कहाँ आफ्नो मान्छेहरूले कहाँ जाने भन्दा ऊ त्यता जाने हो भनेर हिँड्थ्यो। सच्चाइमा जाने हो हामीले भन्ने थिएन, किनभने सबैले विरोध गर्थ्यो, सबैले विरोध गर्थ्यो। हाम्रो सन्तानमा म र मेरो बुहारी मात्रै यहाँ सच्चाइमा आएको थियो। ए यिनीहरू क्रिस्चियन, यिनीहरू त अब छुट्टैमा लाग्यो के भनेर कति गर्थ्यो। तर त्यो गरेर त्यो बोलीहरू सुनेर, त्यो उनीहरूले भनेको सुनेर मैले छोडेको भए आज उद्धार मैले पाउँथ्यो र पाउने थिएन। त्यसैले ईश्वरले भन्नुभएको छ साङ्ग्रो ढोकाबाट पस्नु। म साङ्ग्रो ढोका थियो, मलाई गाह्रो थियो, यता पनि भनी उता नि भनी मलाई गाह्रो थियो। तर म गाह्रो भए पनि म त्यो गाह्रोलाई हेरेन, त्यो बोलीलाई मैले सुनेन। म ईश्वरमा हुन्छ भनेपछि ईश्वरमा हुन्छ भनेर म एकदम खडा भएँ र आज मैले यो जिन्दगी पाएँ। मैले 32 वर्षसम्म चस्मा नलाई तपाईँहरू यसरी बसेछ भने मैले देख्न सक्ने थिएन। 32 वर्ष लाएँ मैले चस्मा, आज 4 पुगेर 5 लाएँ मैले त्यो चस्मा नि छोड्यो, त्योभन्दा बढी गरेर मैले देख्ने योग्यको ईश्वरले मलाई तुलाउनु भएछ। यस्ता महान ईश्वरलाई हजुरहरूले सानो पिनो ए फुर्सद भए जाने, फुर्सद नभए नआउने गर्ने हो र? हाम्रो ईश्वरलाई जुन बेला पनि ईश्वरमा आएर ईश्वरको यो गुणगान, ईश्वरको भजन गाउने, वचन भन्ने यो उमेर भयोमा अहिलेसम्म मैले हात माथि गरेर यो उमेरसम्म कसैको सामुनि म उभिएर नाचेको छैन। अहिले मलाई भजन गायो भने म जाने पनि नजाने पनि उभिएर हात चलाउँछु। यस्ता महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद। तपाईँहरू पनि एकदम उत्साहको साथ आउनु, गाउनु, नाच्नु र विश्वास गर्नु। ईश्वरको लाई हरेक कुरा सम्भव छ। ईश्वरमा हरेक कुरा पाइन सक्छ हामीलाई। ईश्वरको वचनलाई केलाउनु, ईश्वरको वचनलाई केलायो भने हरेक कुरा त्यही वचनभित्र हामीले पाउँछ। यस्ता महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद। मेरो बुढा पनि पोहोर मृत्युको मुखमा अन्तिम सास फेरेर मुखभरि फिँज आएर त्यस्तो अवस्थामा भएको थियो, त्यो पनि त ईश्वरले फिर्ता ल्याइदिनु भयो। आज जस्ताको तस्तै बनाएर सँगसँगै आउने सँगसँगै जाने योग्यको ईश्वरले तुलाउनु भयो। यस्ता महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद। मेरो जानहरू सबै छोराछोरी, मेरो छोरा दुईवटा छोरी एउटा हो, छोरा र छोरी जापान छ, सानो छोरा अहिले यहीँ छ, सानो छोराले मलाई यहाँ पुऱ्याइदिएर गयो। सबै ईश्वरको सन्तान भएछ। सबैले पहिला मैले यही स्टेजमा म उभिएर हे पिता, मेरो अरू त कान्छो पनि आउँथ्यो, छोरीले नि सुन्न त सुन्थ्यो, विश्वास गर्ने थिएन। यही स्टेजमा आएर तपाईँको सन्तानलाई यहाँ गवाई वचन भन्ने योग्यको तुलाउनुहोस् है पिता भनेर मैले जसरी मागेको थिएँ। अहिले ठुलोले पनि उहाँ महिमा गरेर वचन भन्छ। छोरी अस्ति भर्खर छोरी ज्वाइँ आएर यहाँ गवाई वचन भनेर गयो। यस्तो इच्छा चाह सबै पुरा गरिदिनु भएछ ईश्वरले। यस्ता महान ईश्वरलाई करोड करोड धन्यवाद। र पहिला पहिला पो हामी डरायो, अब किन डराउने? अब तपाईँहरू ढुक्कको चाल गरेर आएर यहाँ खडा भएर के अरे भन्नु, आफूलाई दिएको ईश्वरले दिनुभएको चिज सबैलाई सुनाउनु, गवाई सुनाउनु सबैलाई। यस्ता महान ईश्वरलाई करोड करोड धन्यवाद। हाम्रो अग्रज सुशीला म्याडम प्रकाश सरलाई फेरि पनि हृदयबाट धन्यवाद गर्छु।
र तपाईँहरूको छोराछोरी पनि उहाँ जापानमा छ भनेदेखि यही आउने 16 तारिक चाहिँ उहाँ टोकियोमा भव्य सभ्य महिमा हुँदैछ। हजुरहरूको सन्तानहरूलाई पनि जुटाउनुहोस्। यस्ता महान ईश्वरलाई करोड करोड धन्यवाद। यो मेरो सच्चा गवाही हो। मैले यो उमेर भयो, मैले अहिलेसम्म यो नखाने यो खाने भन्ने छैन। म घिउ र भात पनि खान्छु, म मासु खायो भने बोसो बोसो खान्छु, तर मलाई केही पनि हुन्न। म अहिलेसम्म मलाई प्रेसर पनि छैन, सुगर पनि छैन, टाउको पनि दुख्दैन, पेट पनि दुख्दैन। यस्तो गर्ने महान ईश्वरलाई हृदयबाट धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो मेरो सच्चा गवाहीले हजुरहरूलाई आशिष उन्नति प्रगति मिलिसक्यो। हजुरहरूको गवाहीले पनि मलाई आशिष उन्नति मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीहको नाममा।
धन्यवाद मेरो आत्मा जीवन ईश्वर पिता परमेश्वर, मेरो सुशीला म्याडम परमेश्वर जीवनपति परमेश्वरलाई आत्मा खर्म आत्मा खर्म अनबिन्दु भरिपूर्ण आशीष जय जय कल्याण धन्यवाद छ मेरा तर्फबाट आशीर्वाद जय कल्याणको आशीर्वाद धन्यवाद छ मेरो सत्य जीवन पिता परमेश्वर। हामी मेरो सर म्याडमहरू मेरो सत्य सत म्याडम जति सत्य सर जति सबै मेरो स्वर्ग सन्तान पवित्र सन्तानहरू सबै एक मुष्टि आएको सबैलाई मेरो तर्फबाट आनापना भरिपूर्ण आशीर्वाद जय धन्यवाद दिन्छु मेरो आत्माबाट है। सँग अब धेरै मैले जान्दैन, यो भन्छु भने सबै यहीँ अड्केर बस्छ। तर मेरो परमेश्वर ईश्वरले मनमै वनमा छैन मनमै हुन्छ भनेर भन्नुभएको थियो। तर मनमै छ मेरो ईश्वर, मनभित्र छ, बाहिर छैन। तर मेरो पनि यो किनभने मेरै तर्फबाट मैले मेरो ईश्वर मेरो परमेश्वरलाई मैले चिनिसकेको छ, मेरो तर्फबाट चिनेको। तर जुन दिन मैले परमेश्वर चिने ऊ दिनदेखिको मेरो परमेश्वरले मलाई पक्रिसक्यो। तर पनि म परमेश्वरको शरण, परमेश्वरको साथमा परमेश्वरको शरण उधार दिनु भने कति दफा कति दफा म त उभिन्छु, भन्छु भन्छु यहीँ अड्केर बस्यो। तर पनि गाह्रो नमान्नु, ढिलो भयो भनेर अलिकति पनि कोही चिजमा करे बिग्रे अलिकति भन्नु नजाने पनि हजुरले सोझाउनु, हजुरले पनि के अरे मेरो तर्फबाट धेरै धेरै अनि बिन्ती छ। के गर्ने त नि होइन, भन्नु मन बेसरी बोल्नु मन लागेको छ नि लाउने त। तर पनि मेरो ईश्वर पिता परमेश्वर, मेरो माता पिता परमेश्वर मेरो आत्मामै छ, आत्माभित्रैबाटै छ। आत्माभित्रैबाटै मैले मेरो आत्मा परमेश्वरलाई धान म आफू पनि बाँचेँ, आफू पनि बचायो, आफू बचाएर मेरो परमेश्वरलाई बचाएर अहिले 14-15 वर्ष भयो। 14 वर्ष 15 वर्षमा भएर मैले धानिसक्यो मेरो परमेश्वरले, मेरो परमेश्वरलाई धाने, मेरो परमेश्वरको तर्फबाट धेरै धेरै राम्रो राम्रो मिठो मिठो दबाईहरू सुन्नु पायो, राम्रो राम्रो दबाई सुन्नु पायो, मलाई अति खुसी लाग्यो। मेरो पनि मेरो शरीर के के भए पनि सबै परमेश्वरले सबै उतारिसक्यो। अब धेरै कुरा म भन्दैन, मौका मौकामा भनिराखौँला। के गर्ने त नि, मलाई कहिले बस्नै नसक्ने उठ्नै नसक्ने त्यस्तो क्षमा पनि दिएको थियो। मेरो परमेश्वरले मलाई परीक्षा दिएर म परीक्षा पनि उतारेर ठिक बनाइदियो, सबै कुरो ठिक बनाइदियो। कति परीक्षा दियो त्यो परीक्षा पनि मैले धान्यो, उतारेर ठिक बनाइदियो। तर मैले कुनै दिनमा मेरो ईश्वर पिता परमेश्वरलाई कुनै दिनमा मैले छोड्ने छैन, भुल्ने छैन, कुनै दिनमा भुल्ने छैन, छोड्ने छैन। सधैँभरि जिन्दगीभरि मेरो परमेश्वर साथमै हुनेछ, साथमै राख्नेछ, मनमै राख्नेछ। करोड करोड आनन्द परिपूर्ण आशीर्वाद जय कल्याण छ मेरो आत्मा ईश्वर पिता परमेश्वरलाई। मेरो पिता परमेश्वरलाई छोड्यो, जुन दिन पिता परमेश्वरलाई छोड्यो ऊ दिनमा पिता परमेश्वरले कहाँसम्म मलाई राख्नु छ, पिता परमेश्वरको सन्तान भएर अहिले 14-15 वर्ष भइसक्यो। 14-15 वर्ष भएर पनि मैले निर्धक्क, किनभने पहिला म उतातिर जाँदाखेरि मैले अब भन्न सकेन, पुऱ्याउनु सकेन, नसक्दाखेरि अब केही नरहने भयो, सबै जमिन पनि नरहने भयो, आकाश पनि नरहने भयो भन्दाखेरि मलाई यति पिर लाग्यो, यति पिर लाग्यो, लाउनेसम्मको पिर लाग्यो। तर मनमा घुम्दा घुम्दा पिर लाउँदा म पनि बिमार भएको भए, बिमार भएको भए भयो, कामज्वरो आउने बिमार भएको भए भयो। आमा तिमी यतै जाम, यतै जाम, तिमी त बिमार मात्रै हुने, यतै जाम भनेर मेरो काइँली छोरी नन्दाले भन्यो। नन्दाले त्यसो भनेर छोरी कान्छी छोरी नि यता यहीँ आएर, काइँली नन्दा पनि यहीँ आएर यहीँ कति वर्ष बसेर पछि फेरि आफूहरूकै पार्टी बनाएछ। तर भन्दाखेरि उतै जाम भनेर हुन्छ त नि भनेर आयो। जुन दिनमा यहाँ आयो ऊ दिनदेखिको उनीहरूको परमेश्वरले समातिसकेको थियो। तर पनि फेरि यहाँ ठ्याक्कै यहाँनिर झन् ठ्याक्कै एउटै आत्माको सम्मान पायो, ईश्वर पायो। यो आत्माको ईश्वर पाउँदाखेरि मेरो आत्मा ईश्वर पिता कहिल्यै पनि छोड्ने न कहिल्यै हुने छैन। जुन दिन मेरो आत्मा ईश्वर पिता पाउने दिनको मेरो शरीर सबै कुरो राम्रो हुँदैछ, राम्रो भइरहेछ, सन्तान पनि राम्रो भइरहेछ, घरमा पनि सबै राम्रो भएछ, सन्तानहरूले आँटेको पनि पुग्छ, रति पनि पुगेछ, जय कल्याण भइसकेछ। तर पनि म सुशीला मेडम परमेश्वर जीवनप्रति परमेश्वरलाई कुनै दिनमा नै छोड्ने छैन, कुनै दिनमा नै भुल्ने छैन। मेरो सच्चै र मैले सधैँ जिन्दगीभरि मरे पनि यहीँ, बाँचे पनि यहीँ, म बाँच्नेसम्म मेरो सच्चै मैले कहिले पनि छोड्ने छैन। हे ईश्वर पिता परमेश्वर, करोडौँ करोडौँ आनन्दले भरिपूर्ण आशिष, जय जय धन्यवाद। म त्यस सिलसिलामा मेरो सर म्याडम सबैलाई मेरो तर्फबाट धेरै धेरै राम्रो छ। मेरो तर्फबाट मेरो सर म्याडमले मेरो माता पिताले मेरो लागिबाट यति जोड गरेछ, यति जोड गरेछ भने मेरो मनमै छ, मेरो आत्मामै छ। मेरो यति जोड गरेर राखेछ, यति जोड गरेर राखेछ भने मेरो आत्मामै छ, मेरो आत्मामै छ। किनभने आज धेरै नै आज छ भन्नु मलाई कति छ, तर भए पनि अब म फेरि फेरि अर्को फेरमा मौका पारौँला होइन। भयो भने मेरो सर मेरो परमेश्वरलाई, मेरो सत्य पिता परमेश्वरलाई मैले जुनै दिनमा कुनै दिनमा कुनै रातमा मैले छोड्ने छैन। ईश्वर पिता बाहिर छैन, मनमै छ। मनमा ईश्वर पिता परमेश्वरलाई मैले कहिल्यै पनि छोड्ने छैन, कहिल्यै पनि भुल्ने छैन।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वरको लागि जोरदार ताली शिरभन्दा माथि गर्नुहोस्। परमेश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। म सम्मान गर्न चाहन्छु हाम्रो अग्रज प्रकाश सर हजुर, सुशीला म्यामहरू, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण फ्यामिलीलाई परमेश्वरको भरिपूर्ण आशिष। सम्मान गर्न चाहन्छु यहाँ अगाडि स्टेजमा बस्नुहुने लिडर, अगुवा, क्यामेरा पर्सन सरहरू, हजुरहरू, म्युजिसियन सरहरू सम्पूर्ण म एकमुष्ट सम्मान गर्न चाहन्छु। र मैले परमेश्वर चिने मेरो छोराको कारण है। मलाई सुसमाचार सुनाउनु भयो मेरो आमाजु दिदी, देवर भाइ, आमाजु दिदीको सासु आमा, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष साथै सुसम्मान गर्न चाहन्छु। मेरो बहिनीको गवाही जोड्न चाहे। मेरो बहिनीले चाहिँ जापानको लागि ट्राई गरिराखेकी थिइन्। अनि उहाँ बहिनी पनि परमेश्वरको सन्तान नै हुन्। अनि अस्ति शनिबारको दिन थियो, शनिबारको दिन म घर जाँदै थिएँ। अनि मेरो माइजू हुनुहुन्छ, माइजूले फोन गर्नुभयो। अनि आफूसँग एक रुपियाँ नि थिएन होइन। अनि इक्जाममा पनि राम्रोसँग पास भइन् बहिनी। अनि पास भएपछि अनि आफूसँग पैसा नहुँदा त अब त्यस्तै त हो नि होइन। हामी थोरै पैसा भए पो अब केही जस्तो होइन। अब 11 लाख रुपियाँ अब आज कुरा भयो, भोलि चाहिँ लहरा दिनुपर्ने होइन। अनि माइजूले मलाई एकदम आत्तिएर फोन गर्नुभयो। अनि फोन गरेपछि अनि मन्जु के अरे कान्छीको त पैसा बुझाउनु पर्ने छ, 11 लाख रुपियाँ हो भन्नुभयो। अनि नआत्तिनुहोस्, के अरे ढुक्क गर्नुहोस्, मनुष्यमा असम्भव परमेश्वरमा सम्भव छ, प्रार्थना गरेर अन्य भाषामा जुट्नु अनि के अरे अनि आदर सम्मान उठाएर अन्य भाषा गरेपछि हुन्छ, परमेश्वरले पुर्याउनुहुन्छ, परमेश्वरको सन्तानलाई लाजमा पार्नुहुन्न भनेर मैले भने। अनि जस्तो भनेको त्यस्तै भयो है। भोलिपल्ट 11 लाख रुपियाँ दिने परमेश्वरले योग्य बनाउनु भयो। परमेश्वरलाई पिता पुरै परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र मेरो मम्मीको नि हात चलाउँदै चल्ने थिएन होइन, दुइटै हात यस्तो हुन्थ्यो है, माथि लगाउन नि नमिल्ने, तल झार्न नि नमिल्ने। अनि मैले कपडा लगाइदिनु पर्ने। अनि म चाहिँ माइत गएको थिएँ। अनि मम्मीलाई चाहिँ यहाँ चिनेको थिइनँ, म चाहिँ लामो चोरमा जुट्थेँ, लामो चोरमै ग्रहण चङ्गाइ गरेको होइन। अनि मम्मीलाई चाहिँ मलाई यहाँ एकदम इच्छा क्या होइन, म सुशीला म्याडमहरूको पासमा गएर एकदम म्याडमहरूको भजन वचनहरू एकदम मनपर्ने। अनि मम्मीलाई लिएर आउनु लिएर जानु भनेर भने। अनि न्यु इयरको दिनमा यहाँ नेपाली इङ्ग्लिस न्यु इयरको दिनमा यहाँ आएँ। अनि मम्मीको त 2-3 दिनमै हातै छ्वाङ्ग भएर यस्तो गर्ने योग्यको बनाइदिनु भयो। परमेश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र मेरो ससुरा बुवाको गवाही थोरै जोड्न चाहेँ। ल मेरो ससुरा बुवा चाहिँ सांसारिकै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ हामी चाहिँ विश्वास गर्छौँ, उहाँहरू चाहिँ गर्नुहुन्न। अनि बेलुका चाहिँ एकदम मुखबाट हल्का ड्रिङ्क गर्नुहुन्छ गर्न त होइन, अनि गर्नुहुन्छ। अनि पछि त बेलुका त अनि बेहोस अवस्थामा नाक र मुखबाट रगत बगिराखेको होइन एकदम धेरै है। अनि रातभरि अब सांसारिकहरू त अब हामी पो परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरमा धैर्य गर्छौँ र सफलता मिल्छ होइन। अनि उहाँहरूलाई नआत्तिनु आमा सन्चो हुन्छ भनेर बिहान 3 बजेसम्म हामीले चाहिँ कुरेरै बस्यौँ होइन, दुईजना आमा छोरी। अनि भोलिपल्ट ईश्वर हजुरद्वारा एकदम राम्रोसँग डक्टरहरूको शरीरमा हजुरको आत्माद्वारा एकदम राम्रो भइसक्यो है पिता भनेर है जानी नजानी प्रार्थना गरेँ पहिला। अनि गर्दाखेरि त अनि 1-2 दिनमा त बाको अनि बाबुले भन्नुभयो भाउजू के गर्ने होला कस्तो गर्ने होला भनेर एकदम आत्तिराख्नु भएको थियो है। नआत्तिनुहोस् बाबु सन्चो हुन्छ भन्नुभएको, नभन्दै जस्तो भनेको थिएँ त्यस्तै परमेश्वरले पुऱ्याउनु भयो। यसमा नि पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ल मेरो गवाही यति नै, परमेश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा।